साथीहरू, तपाईँ घार निर्माणको खोजीमा हुनुहुन्छ, आउनुहोस् आजैबाट घार कस्तो खालको घार निर्माण गर्न सक्यौँ भने चाहिँ मौरीलाई चाहिँ छिटोभन्दा छिटो भित्राउन सकिन्छ त भन्ने कुराको विषय छ। जुन तपाईँले मौरी राख्ने यति धेरै इच्छा गर्नुभएको छ, जसलाई तपाईँलाई पूर्ति गर्नका लागि आज हामीले घार पनि ल्याएका छौँ। त्यो घारलाई कसरी निर्माण गर्ने र कसरी घार राख्न सकियो भने चाहिँ मौरी आउन सक्छ त, कस्तो खालको घार हुनपर्छ र कस्तो खालको घारमा कस्तो खालको मौरी राख्नुपर्छ त, त्यो कुराको आज हामी छर्लङ्ग हुने गरी तपाईँलाई जानकारी दिँदैछौँ। जुन जानकारीले तपाईँका लागि सबैभन्दा ठुलो भूमिका र सबैभन्दा ठुलो महत्त्वपूर्ण जानकारी दिनका लागि तपाईँलाई हामीले अगाडि निम्त्याइसकेका छौँ। सबभन्दा पहिला तपाईँको वरिपरिको वातावरण, मौरीको घार, यति कुराको अनुकूल हुनुपर्छ। सबभन्दा पहिला हामीले हातमा भन्न सक्छौँ तपाईँले कुन जातको मौरी राख्नका लागि आशा व्यक्त गर्नुभएको छ, मेरीफेरा हो कि सेरेना जातको मौरी हो। यदि तपाईँलाई मेरीफेरा जातको मौरीलाई लगभग आधुनिक घारमै चाहिन्छ र तिनीहरूलाई हामीले चास्नी समयअनुसार दिनुपर्छ। जुन चास्नी भन्नाले तिनीहरूलाई खानाका लागि धेरै पानी पर्यो, धेरै चिसो भयो, उनीहरूले खाना ल्याउन सक्ने अवस्था भएन भनेदेखि तिनीहरूलाई के दिनु पर्यो, हामीले चास्नी दिनु पर्यो। तर जुन सेरेना जातका मौरीहरू चाहिँ जहाँ पनि बस्न सक्छ, तिनीहरूलाई हामीले चास्नी दिइराख्नुपर्ने आवश्यक रहँदैन। किनभनेदेखि तिनीहरू खासै चास्नीका लागि खोजी गर्दैन, आफ्नो अनुकूलता आफैले निर्माण गर्न सक्छ। त्यसैले गर्दा तिनीहरूलाई चाहिँ हामीले चास्नी राख्नुपर्ने आवश्यक देख्थिनँ। अब कुरो रह्यो चास्नी दिने कुरा रह्यो र घारको अनुकूलता। तपाईँले कुन घार राख्नुहुन्छ त? सबभन्दा पहिला मौरीको घार राख्ने हो भने त्यसको काठको अनुकूलता हुन पर्यो एउटा, अर्को वातावरणको अनुकूलता हुन पर्यो र अर्को त्यो एरियामा प्रशस्त मात्रामा जङ्गल छ कि छैन, प्रशस्त मात्रामा फुल फुल्ने एरिया छ कि छैन, त्यसमा पनि तपाईँको मौरी बस्ने या नबस्ने भन्ने कुराहरू त्यसमा निछोड निकाल्न सकिन्छ। अब सबभन्दा पहिला हामीले यो घार आज ल्याएका छौँ। यो घार फेरि के को घार हो भन्नु होला है तपाईँले, तर यस्तो पुरानो घार छ, बिग्रिसकेको जस्तो, तर यो घार टुनीको काठको घार हो है साथी। सबभन्दा बढी मात्रामा मन पराउने मौरीले घार भनेको टुनीको काठको घार हो। अरू घार प्रायःजसो मन पराउँदैन भन्ने होइन, जहाँ पनि मौरी बस्न सक्छ। अपवादको कुरालाई हामीले छोड्नुपर्ने हुनसक्छ, तर टुनीको काठको घारमा मौरी बस्ने र मन पराउने काठ भनेको टुनीको काठै हो। अरूभन्दा सबभन्दा राम्रो हुनसक्छ, उसलाई अनुकूल हुनसक्छ र उपयुक्त भएको कारणले गर्दा उसले मन पराएको हुनसक्छ। अब रह्यो मौरी राख्नका लागि तपाईँले सबभन्दा पहिला एउटा टुनीको काठ, तपाईँले यदि गाउँघरमै गर्दै हुनुहुन्छ र दुई चारवटा घार मात्रै पाल्ने, व्यवसाय ढङ्गको होइन साथी, दुई चारवटा घार मात्रै पाल्ने हो भने पनि तपाईँले यस्ता खालका घारहरू राख्न सक्नुहुन्छ, होइन आधुनिक घार पनि राख्न सक्नुहुन्छ। अब ठ्याक्कै सेरेना जातका मौरीहरू आधुनिक घारमा ठ्याक्कै पस्छ बस्छ भन्ने कुराहरू, बस्दैन भन्ने पनि कुरा छैन, बस्छै भन्ने पनि 100% हुँदैन। उनीहरू प्रायःजसो आफ्नो वंशज गुणहरू जुन मुढे घार, रुखा थोत्रा ढुँडहरू र विभिन्न भिरका पाखाहरूमा, रुखहरूमा त्यसरी बसिरहेको हुनसक्छ। तिनीहरूले चाहिँ प्रायःजसो मन पराउने भनेको मुढे घारै हो र त्यसलाई बानी बनाउँदै गइसकेपछि हामीले त्यसलाई आधुनिक घारमा पनि सार्न सक्छौँ। सबभन्दा पहिला हामी यो घारलाई चाहिँ हामी अब आज परिपक्वता बनाउन गइरहेका छौँ। अब यो फुल फुल्ने एरियामै हामीले यस्ता राखिरहेका छौँ साथीहरू। यो प्रशस्त मात्रामा घारी छ यो एरियामा र फुल फुल्ने एरिया प्रशस्त भएको कारणले गर्दा हामीले यो मुढे घारलाई पनि हामीले आज ठ्याक्कै यहाँ लिएर चाहिँ हामीले राखेका छौँ र आज हामी यसलाई मजाले परिपक्वता बनाउन सक्छौँ। यहाँ एउटा सानो पल बनाउँछौँ, भित्र सबै सरसफाइ गरिसकेका छौँ र यसलाई चाहिँ हामी आज एकदम सफा बनाउन हामी गइरहेका छौँ साथीहरू है। ल, यति मजाले हामीले परिपक्वता बनाइसकेका छौँ। अब हामीले यसलाई महको लेप पनि लगाउँछौँ र सँगसँगै यसलाई रातो माटोले एकदम लेप लगाउँछौँ, जसले गर्दा के हुन्छ त यो भाग भन्दाखेरि दूषित हुनबाट जोगिन्छ क्या। जुन विभिन्न ढुसीहरू, यस्तो ढुसीहरू परेको नि, यसलाई अब हामीले सरक्क रातो माटोले लेप गरिसकेपछि यो क्लियर हुन्छ, कहिले पनि ढुसी लाग्दैन। र त्यो सँगसँगै मात्रै होइन साथीहरू, यसरी के धमिरो लागिरहेछ नि यसमा, हो यो पनि लाग्नबाट बचाउन सकिन्छ साथीहरू। यो चाहिँ पुरानो घार, एकदम पुरानो घार हो। यो घार चाहिँ हामीले आज पनि निर्माण गरेर राखौँ न त, मौरी आउन सक्छ। जुन अनुकूल भएको ठाउँमा राख्न सकिन्छ नि हामीले, फुल फलेको एरिया, जङ्गल प्रशस्त भएको एरियामा हामीले यसरी घार राख्ने हो भने मौरी आउन प्रशस्त मात्रामा सक्छ। अब जुनसुकै ठाउँमा पनि आउन सक्छ, तर म्याक्सिमम् चान्स है साथी, त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। हामीसँग अब यो रातो माटो ल्याएको छु मैले, यसरी रातो माटो प्रशस्त मात्रामा रातो माटो चाहिँ मसँग यति धेरै मात्रामा रातो माटो मैले ल्याएर यसरी राखिसकेको छु है। अब यो रातो माटोलाई चाहिँ हामीले अब अलिकति थोरै पानी मिसाउँछौँ र मजाले प्रशस्त मात्रामा यति मजाले लेप लगाउँछु नि साथी है म। यसको तपाईँले पुरै छाड्नुहोस् है, यसको यस्तो मजाको म लेपमा चाहिँ अब रहन सक्छु साथीहरू है। यहाँ चाहिँ पानी कम भयो साथीहरू, यसरी पुरैतिर लगाइदिनुहोस् है। यसरी यो धमिरा माटो विभिन्न कारणले यो डुँडहरू बिग्रिरहेको छ नि, यसरी हामीले अगाडिदेखि नै यसरी सरसफाइ गरेर मजाले राख्न पाएको भए त यसलाई मजाले राम्रै हुन्थ्यो होला होइन। तर पनि हामीले यसलाई अहिले पनि सरसफाइ गरेर यसलाई हामीले राख्यौँ भने चाहिँ अवश्य पनि मौरीहरू आउने सम्भावना चाहिँ रहन्छ साथीहरू। त्यो कारणले मैले यसलाई चाहिँ आज मैले परिपक्वता बनाउन गइरहेको साथीहरू है। एकदम चिसो छ है अहिले मौसम, एकदम चिसो भइरहेको छ। धुम्मेको कारणले गर्दा पनि हामीले अब यो कामलाई चाहिँ अघि बढाइरहेका छौँ अहिले, किनभने अब यो अहिले काम बढाउन सक्यो भने त अब दिन तात्ने बित्तिकै मौरीहरू आउने सम्भावना रहन्छ नि, जस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ परिपक्वतामा हामीले ढालिरहेका छौँ साथीहरू है। यो चाहिँ हामीले घारलाई खास चाहिँ अब नबिग्रियोस्, यसरी ढुँडी नपरोस्, यसरी धुर्याले नखाओस् भन्नका लागि हामीले यसरी चाहिँ परिपक्वताबाट जोगाउनका लागि हामीले यो काम गरिरहेको साथीहरू है। धेरै ल यसरी हामीले चाहिँ निर्माण गरिसकेका छौँ। अब यो चाहिँ परिपक्वता भइसक्यो साथीहरू है। यो धेरै नै यसलाई मेहनत पनि नगरौँ है, अलिकति मौरी आउने प्वाल र अरू पनि ठाउँहरू हामीले यसरी परिपक्वताको एउटा हिसाब गरिसकेका छौँ। अब सँगसँगै यसलाई हामीले थप बलियोता बनाउनै पर्छ है। यसलाई त्यति मात्रै होइन, हामीले अब सँगसँगै यसलाई हामी फुल भएकै एरियामा अथवा प्रशस्त मात्रामा फुलहरू भएको एरियामा मात्रै लगाएर राख्छौँ। यसलाई हामी जातमै त्यही राख्यो भने त मौरी आउँदैन नि साथी यार। त्यसरी पनि हामीले हरेक कुराको ख्याल चाहिँ गर्नैपर्छ साथीहरू। त्यत्तिकै चाहन्छु तरिकाले चाहिँ हरेक कुरालाई हामीले राख्न सक्दैनौँ। अब ठ्याक्कै हामी त कुन ठाउँमा राख्ने देखाउन चाहन्छौँ साथीहरू। ल यति एरिया हेर्नुहोस् है, यस्तो मजाले यहाँ फुल खेल्ने तयारी भइरहेको छ नि। यता मात्रै यी घारीले हेर्नुहोस्, प्रशस्त मात्रामा घारी छ यहाँ, हल्का अँध्यारो देखिरहेको छ है। यसरी घारी भएको एरिया हामीले यस्तो मजाको घारी एरियामा हामी लगेर राख्ने तयारी गरिरहेका छौँ, जसले गर्दा चाहिँ मौरीहरू चाहिँ आजै आउँछ।
भोलि आउँछ, पर्सि आउँछ, जहिले आए पनि आउँछ नै आउँछ। यति परिपक्वता बनाइसकेपछि मौरीका लागि फरक कुराहरू गरिराख्नु पर्ने हो भन्ने जस्तो मलाई लाग्दैन भन्न चाहन्छु। र तपाईँलाई यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ र सपोर्ट चाहिँ दिनुहोस् है साथीहरू। ल।